नमस्कार, आज हामी आएका छौँ झापाको हल्दीबारीमा। यो चाहिँ हाम्रो के भ्यूको च्यानल रहेको छ। दर्शकवृन्द, सबैले त्यहाँ तल रहेको सब्सक्राइब बटन थिचेर घन्टीमा बजाउन नबिर्सिनुहोला। अब लागौँ हाम्रो नयाँ भ्लगको तर्फ। नमस्ते, सब्सक्राइब गरिदिनु होला।
तँलाई सपिङ गरिदिए।
दुईपल्ट हाल्यो भने त अड्कल्नै पो आउँदैन त।
ल, यो चाहिँ हाम्रो गयो म्यागी। जान मात्रै होइन नि, पुगिहाल्छ नि।
तिनजनालाई दुइटाले एउटाले।
पुग्छ।
पानी हाल।
सब्सक्राइब।
हाम्रो म्यागी चाहिँ रेडी भइसकेको छ होइन। अब हामी चाहिँ हाम्रो फार्म हाउसतिर जाँदैछौँ सबैजनाको। यी टक्क चेस ल, चेस ल। खाना चाहिँ मिल्दैन अहिले, माथि गएर खाने। हेलो साथीभाइहरू, अहिले चाहिँ हामी घरबाट हाम्रो फार्म हाउसमा आइपुगेको छौँ। यता चाहिँ हाम्रो यो सबै हाम्रो यो फार्म हाउस हो होइन। यहाँ माथि चाहिँ एउटा हाम्रो सानो कटेज पनि छ होइन। हामी चाहिँ अहिले त्यतातिर जाँदैछौँ। अनि त्यस्तै छ गाइज, यतापट्टि छ हाम्रो गुवाली, ऊपर भिनाजु आउँदै हुनुहुन्छ। यस्तै छ गाइज।
भिनाजुको ड्रेसअप देखाउँदैन।
ल साथीभाइहरू, हामी चाहिँ हिँड्दैछौँ बाटोमा। साथीभाइहरू, यहाँ म्यागी खाना त पाउनु न, हेरेर मुख मिठाउनु होला।
गाइज, यो चाहिँ हाम्रो कटेज हो। अब हामी यहाँ बसेर खानको लागि म्यागी लिएर आएको तल घरबाट, तर ल्याउँदा ल्याउँदै सेलाइसकेर कता।
ए तलतिर मेरो घर, अस्ति आइसक्रिम खाएको बिर्सिनु भयो क्या?
कुछ पिउस।
म्यागी, म्यागी।
यो हाम्रो कटेज, कटेज। कहाँ बस्ने हो क्रिसा?
इन्ट्रेन्स। ए, यतापट्टि रहेछ।
ला, खोइ चाबी?
चाबी लगाएको छ मेरो कुन?
खोइ यहाँको चाबी चाहिँ? चाबी लागेको रहेछ।
बाहिर बसेर। साथीभाइहरू, म्यागी मिठै छ, मिठै छ। मिठो मिठो।
यम्मी।
ह्यान्सी छैन गाइस।
कस्तो छ भन?
दामी छ, दामी।
बनाएको कसले हो?
बनाएको त मैले। तर यो त्यो भएर टमाटर नहाल्नु पर्ने रहेछ होइन कि? ठिकै भयो टमाटर हाल्यो।
ठिकै छ, अमिलो अमिलो मनपर्छ मलाई। कटेजमा ताला लागेको रहेछ, चाबी ल्याउनै बिर्सेछौँ। चाबी कहाँ छ? टेबल पनि छ यहाँभित्र, लिएर जानु छ।
छ, बाबालाई माग्नु अनि।
गर्मीमा चाहिँ दामी हुन्छ होला नि, ए जाडोमा चाहिँ, गर्मीमा त मरिन्छ।
पारा चाहिँ यो छ।
नमस्ते।
तपाईँ नमस्ते गर्नु।
नमस्ते।
साथीभाइहरू, यो चाहिँ हाम्रो रहेको छ कटेज।
यहाँ छ हाम्रो मेन रुम, यो चाहिँ अहिले खोल्न मिल्दैन होइन।
यहाँ खोर्सानी।
र हाम्रो भिनाजु हाई गर्नु न यहाँ,
खोर्सानी पनि देखा न
हाई
सब्सक्राइब भनिदिनु, सब्सक्राइब ल।
सब्सक्राइब।
मेरो च्यानल हो बाबा।
र हाम्रो भिनाजुले चाहिँ यहाँ एकदमै मिहिनेत गरेर खोर्सानी फलाउनु भएको छ।
ए खोर्सानी
ए यता फलेको थियो,
रातो चाहिँ देखा न हजुर।
ए तपाईँलाई चाहियो भने कमेन्ट गर्नु अनि साइडको बजारमा गएर
यहाँ
यता हाम्रो ग्रिन हाउस पनि छ।
किनेर खानु।
यता ग्रिन हाउस छ,
यो ग्रिन हाउस छ हाम्रो यहाँ,
ग्रिन हाउसमा चाहिँ के के छ हामी हेर्नेछौँ।
ग्रिन हाउसमा कोला फलेको छ, नजिकै हो Green हाउसमा होइन, नजिकै अकबरे फलेको छ।
Come on guys. अकबरे छ,
रातो हेर्न नि ला, टिप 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 टिप।
टिप्नुपर्छ यो त।
अब अकबरे त कम्ती पाकेन छैन हौ।
हामीलाई इलाम पुग्नै पर्दैन, हामी यहीँ फलाएर खान्छौँ।
ग्रिन हाउसको ढोका खोलियो, अब हामी भित्र पसेछौँ।
ढोका खोल्यो। अनि यहाँ के के हो बाबा? यो लट्टे लट्टे पालुङ्गे के के रहेछ, तर
यहाँ लट्टे छरेको थियो, खोर्सानी अकबरे खोर्सानी डुप्लिकेट भएछ सब।
यस्तो छ होइन। अनि यहाँ चाहिँ साग पनि रहेछ, तर अलिकति स्याहार पुगेन छ यसलाई, किनकि हाम्रो बाबा अब खोर्सानी बाबा कत्रो कत्रो
कत्रो खोर्सानी ला
भेरी लङ लङ खोर्सानी रहेछ गाइस, हेर्नुहोस्।
टिपेर लगौँ न अनि च्यालेन्ज गर्नु। ए त्यो चटपटेमा हुन्छ नि त्यो लामो खोर्सानी नि।
यतापट्टि पनि छ। ओ वाउ, फुल पनि कस्तो दामी भएको रहेछ।
ओ
वा फुल कहिले नदेखेको।
छिटो न एकचोटि नाच्नु देखेर। ओ
तिहारमा फुल्नु पर्ने।
तिहारमा तिमीहरूले लाउने यही हो। तर अब यो यस्तो मजाको भएको रहेछ, यो ग्रिन हाउसमै होला नि बाबा, त्यही भएर यस्तो भएको।
कस्तो मजाले हेर्न, कत्रो ठुलो थुङ्गा छ।
म चाहिँ बाहिर त किरा लाग्छ। सो यस्तै छ हाम्रो डाँडा गाउँ
उहाँ माथि धान फलेको छ, माथि डिप टुवेल छ, त्यहाँ 40
ए माथिको टुवेल देखाउनु।
हामी अब यताको हाम्रो यो के भन्छ स्थानीय स्थान के भन्नु बोल्ने आएन।
स्थानीय
भनेर हामीले राखेको।
फिलिङ फर्ती
फिलिङ भर्तिया।
अब यसलाई लगाउनु पर्छ।
यहाँ माथि हौ, यहाँ माथि हो त।
कता हो बाबा? यहाँ ल ठिक।
ल
कमिला कमिला कमिला
छिटो छिटो
जुत्ता लाएर आउनु पर्दैन।
गाइस, तपाईँहरूलाई अब हामी भ्यू टावर देखाउँछौँ। यहाँनिर हाम्रो भ्यू टावर छ,
अब हामी हाम्रो धान रोपेको खेतमा जान्छौँ।
हाम्रो केपी ओलीले बनाएको भन्दा खतरा भ्यू टावर छ हाम्रो गाउँमा, त्यो पनि देखाउँछौँ हामी।
आइज यता, यताबाट जाँदा नि
जाउँ। यो चाहिँ हाम्रो अलिक सफा गर्नुपर्ने छ गाइस होइन। यहाँ चाहिँ हाम्रो मेन कोठा छ, यो तपाईँलाई हेर्नु छ भने चाहिँ कमेन्ट गर्नु होला, यो हामी चाँडै नै देखाउनेछौँ। र हाम्रो भ्यू टावर पनि यहाँ पर छ।
यहाँनिर हाम्रो खेत
हामी चल्यौँ, धान पनि फल्यो, अब काट्ने बेला भइसक्यो।
धान पाकेर त्यस्तो भएको रहेछ। त्यहाँनिर चाहिँ त्यो पानीको ट्याङ्की हो, त्यहाँबाट हामीले सिँचाइको व्यवस्था त्यताबाट छ।
जाउँ जाउँ, पानी ट्याङ्की होइन हौ त्यो भ्यू टावर,
अनि यो चाहिँ अब भाउजूहरूको घर हो चाहिँ।
भ्यू टावरमा नजाने।
त्यता पनि जानु बाबा, त्यहाँ माथि जाने ठाउँ छ।
यो दिदी चाहिँ हल्का डराउनु भयो भ्यू टावरमा चढ्न, र यो दिदी र म चाहिँ हल्का आँटिलो।
म डराएको छुइनँ, हेर म अगाडि चढ्छु।
नेपालकै पहिलो ठुलो भ्यू टावरमा हामी आइपुगेका छौँ। यो चाहिँ हाम्रो 2-3 तलेका छ।
वाह,
र यहाँ हुनुहुन्छ हाम्रो दिदी।
म चढेको देखा ल।
यहाँ चढ्न चाहिँ एकदमै कठिन छ, हेर्नुहोस् अब कसरी चढ्नुहुन्छ।
कति त छैन।
आइसक्नु भएको छ,
ओइ नचढै हल्लिन्छ त्यो त।
नडराउनुहोस्, केही हुँदैन, म छु,
ओइ ओइ डर लाग्यो,
डराउनु पर्दैन।
चढ्ने होइन नि त त्यहाँ त ओर्लिन कस्तो साह्रो पर्छ।
म यहाँदेखि चढ्न सकिनँ, सरी। अब
म चाहिँ तपाईँहरूलाई माथि गएरै देखाउने छु,
ओइ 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 थरथर भयो त। लर्ड
बिस्तारै हेर्नु न।
बाँचेर आयो, बाँचेर।
ल साथीहरू, म चाहिँ गएको ल,
फोन they phone. ल
मै डराउँछु जस्तो छ
हल्लिन्छ क्या निकै, त्यही भएर मलाई डर लाग्यो। फर्किन साह्रो पर्छ क्या भाइ।
हो।
अँ त्यही भएर म नगएको। मजा त मजा आउँछ,
फर्के त
फर्किनलाई चाहिँ अलिकति
यसलाई डर लाग्दैन होला नि त।
के गरौँ म भरे फर्किन अड्क्यो भने
गाह्रो पर्छ। यस्तो छ। यो चाहिँ हाम्रो गाउँको सिँचाइको लागि हो यो ट्याङ्की, पानी ट्याङ्की।
मजा भइगयो साइज।
पान्ड्याङ्गे होइन, भ्यू टावर।
भ्यू टावर आइज लु तल झर। हाम्रो गाउँमा यस्तो खालको कल छ पुरानो होइन, बाबाहरूले पनि बचपनमा पानी खाएको कल छ होइन ऊ पर, जापानिज होला हौ त्यो।
चाइनिज कल ए जापानिज।
अनि त्यहाँ बाहेक अरू कहीँ पनि थिएन त्यति बेला पानी पाउने ठाउँ।
यता जाउँ न, उहाँ डाँडा, त्यहाँबाट भ्यू देखाएर आउनु।
अनि पहिले म सानो हुँदाखेरि हाम्रो घर यहीँनिर थियो नि त, यो कटेज भएको ठाउँमा। अनि त्यति बेला आमाहरूले घाग्रीमा यसरी पानी बोकेर लिएर आउनुहुन्थ्यो त्यहाँबाट।
मलाई हस्तान्तरण गर्नु क्यामेरा अब।
कस्तो हस्तान्तरण हस्तान्तरण
ल अब कता यता जाने?
जाने खोलातिर
यता चाहिँ हाम्रो पर खोला छ साथीभाइहरू होइन।
अहिले पुरै
खोला चाहिँ के छ हल्लीचल्ली, हामी खोलाको हल्लीचल्ली बुझेर आउनेछौँ होइन।
एकचोटि हेर न, त्यहाँनिर मेमोरिज छ।
साथीभाइहरू यहाँ चाहिँ गाडी मात्रै जाने उ त्यो छ, गाडी मात्रै जान्छ, मान्छे हिँड्न मिल्दैन होइन। यस्तो झाडी छ, यहाँबाट गयो भने त म
होस् हौ, सर्प आयो भने भरे फेरि होस् होस्,
त्यही भने जाउँ फर्क्यौँ, नो रिक्स।
रिस्क नहीं लेने का रे।
साथीभाइहरू यो भिडियोमा कति लाइक एम कति हान्नु
आजको लागि यति नै हुन्छ हाम्रो भ्लग। यो भ्लग चाहिँ होइन, यो भ्लग यति नै हुन्छ।
होइन, कहाँ हुन्छ एकछिन न।
अनि यसपछि आउँछ हाम्रो च्यालेन्ज भ्लग। हामी यहाँनिर 24 our stay गरेर, यस्तो जङ्गलको बिचमा स्टे गरेर we will show you how it's like.
गाइजहरू यो भ्लग त्यस्तै केही भएन होइन। यो यसो हामी धेरै दिन पछाडि आएको थियौँ यसो, अनि तपाईँहरूलाई पनि देखाइदिउँ भनेर हामीले बनायौँ होइन। केही गल्ती गरेको छ भने माफ गरिदिनु होला।
माफ गरिदिनु होला।
भाग्य न्यौपाने दाइ मिलाउनु है, यसो तपाईँको इन्ट्रो चोरेको छु कि।
त्यो अनुहार देखियो कि छैन देखिरहेको।
अनि के भन्नु अरू केही भन्दिनँ।
ल बाई बाई।
ल अब भोलि भेटौँला, बाई। लाइक एम चाहिँ 50 छ, कम्प्लिट गरिदिनु होला, बाई।
यो हो हाम्रो घरमै फलेको खोर्सानी, यस्तो मजाको। बाबाले घिरौला खुवाउनलाई घिरौला हेर्नु हुँदैछ यहाँ तन्की तन्की।
यसले लोकल घेराले खाएको छैन कि पानी खाँदा
म खान्न, म मिठो लाग्ने।
एकदम भिटामिन पुरा हुन्छ।
हो।
उता पनि सेम।
यताबाट माइल बाबा आउनु हुँदैछ, यताबाट बाबा।